तिम्रोको लागि त युकेको लाहुरे सरह हो भनेर पनि पठाउने गरेको रहेछ म्यान पावरले है। के 6 लाख 7 लाख हैन, प्लस 6 प्लस त तपाईले तिर्नै हुन्छ, त्यति तिरेर आएर यहाँ के छ त तपाईलाई थाहा हुँदैन है। तपाईलाई 1200 दिराम चाहिँ तपाईको कामै नभए पनि तपाईलाई दिने गर्थ्यो। रमदानको बोनसहरू 1000 दिराम 500 दिराम हैन तपाईले जसरी पनि पाउनुहुन्थ्यो। लिभ स्यालेरीहरू जति पाउनु पर्नेछ त्यो सबै तपाईले यहीँ पाउनुहुन्थ्यो र लिएर जान सक्नुहुन्थ्यो। तर जतिजना आउने तयारी गर्दै हुनुहुन्छ भने यो कुराहरू एकदम ध्यान दिनुपर्छ। आज डिसेम्बर 2 तारिक युएई को नेसनल डे हो र तपाईहरु सबैजना जति पनि युएईमा हुनुहुन्छ सबैजनालाई ह्याप्पी नेसनल डे भन्न चाहन्छु। युएई को नेसनल डे हो आज र तपाईहरु सबैजनालाई, मेरो साथीभाइहरू सबैजनालाई गोर्खे सलाम पनि भन्न चाहन्छु। अब उसो पीएसबीडी सेक्युरिटीमा आउन पनि धेरै गाह्रो र यहाँ आएर कमाउन अनि बस्न काम गर्नहरू पनि धेरै गाह्रो हुन सक्छ। हुन त मैले यो कुराहरू तपाईहरुले एकदम हृदयबाट नै भन्दैछु र म पनि यहीँ काम गर्दैछु। एकदमै गाह्रो छ यहाँ आउनको लागि अब, किनभने पहिला जति आइसक्नुभयो उहाँहरू आइसक्नुभयो र जति नयाँ आउनेहरू हुनुहुन्छ तपाईहरुलाई चाहिँ एकदमै गाह्रो हुन सक्छ। र यो मेरो भिडियोबाट तपाईहरुले केही कुराहरू सिक्न सक्नुहुन्छ र यदि यो भिडियोबाट केही कुरा जान्न चाहनुहुन्छ भने तपाईहरु पनि यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म स्किप नगरिकन हेर्नुहोला, ताकि तपाईहरुले सबै कुराहरू जान्न सक्नुहुनेछ। र तपाईहरु नयाँ हुनुहुन्छ यो च्यानलमा भने कृपया लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। र साथीहरू, तपाईहरु युएईमा पीएसबीडी सेक्युरिटीमा आउने योजना गर्दै हुनुहुन्छ भने केही कुराहरू तपाईहरुले सिक्नुपर्ने हुन्छ र जान्नुपर्ने हुन्छ। त्यति हुँदाहुँदै पनि यो कुराहरू गर्दा गर्दै पनि यो कुराहरू सुन्दा सुन्दै पनि तपाईहरु आउने इच्छा गर्नुहुन्छ भने तपाईहरु पछुताउनु हुने छैन है। किनभने आफू खुसी आएको कुरा, आफू खुसी गरेको कुराहरूमा तपाई पछुताउनु हुने छैन। र म केही कुराहरू गर्नेछु र अब के साँच्चीकै पीएसबीडी सेक्युरिटीमा आउन साँच्चीकै गाह्रो हो त भनेर म तपाईहरुलाई भन्दैछु है। र पीएसबीडीमा पहिला एकदमै पहिलाको कुराबाट म कुरा गर्दै आउँछु। जब पीएसबीडी सेक्युरिटी 2009 मा चाहिँ यो पीएसबीडी सेक्युरिटी चालु गर्यो, त्योभन्दा पहिला पीएसबीडी सेक्युरिटी थिएन। त्यो 2008-9 मा चालु गरेपछि त्यसपछि नयाँ नयाँ आउनेहरूले एकदमै राम्रो फाइदा गर्नुभयो। उहाँहरू जति पनि पहिला यहीँ सेक्युरिटीमा काम गर्दै हुनुहुन्थ्यो र सेक्युरिटीबाट पीएसबीडीमा ट्रान्सफर हुनुभयो, उहाँहरू चाहिँ एकदमै राम्रो भयो उहाँहरूलाई। तर पहिला जस्तो जे कुरा नि भन्छन् नि सुरु सुरुमा राम्रो हुन्छ, पछि जे कुरा पनि अलिकति खस्किँदो हुन्छ है प्राय। तर कतिपय कुराहरू सुरुमा राम्रो भए पनि पछि पनि राम्रो हुन्छ, सुरुमा नराम्रो भएपछि पछि राम्रो हुन्छ। तर पीएसबीडीको चाहिँ सुरुमै राम्रो भइसकेको छ र अब चाहिँ त्यस्तो हुँदैन कि भन्ने हामीलाई लाग्छ है। र सुरुमा के थियो भने तपाईहरुको स्यालेरी पनि एकदमै राम्रो थियो हैन, लगानी पनि कम्ती थियो, स्यालेरीहरू पनि धेरै थियो हैन हो। तर त्यति बेला के थियो भने रेमिटेन्स चाहिँ अलिकति के थियो, जस्तै अब एक दिराम युएईको त्यति बेला 18 हैन 19 त्यस्तोहरू चल्थ्यो। तर अहिले चाहिँ तपाईको 38 39 भइसकेको छ एक दिराम को नेपाली रुपैयाँ है। त्यो भनेपछि अहिले चाहिँ धेरै देखिए तापनि है, एक्सचेन्ज धेरै देखिए तापनि तपाईको मूल्य चाहिँ, तपाईको भ्यालु चाहिँ पहिला चाहिँ एकदमै धेरै हाई थियो है। त्यति छोटो थोरै पैसाले देखिए तापनि त्यति बेला एकदमै पैसाको मूल्य थियो। तर चाहिँ अहिले एक्सचेन्ज चाहिँ हाई भए पनि तपाईको पहिला जस्तो मूल्य चाहिँ पैसाको चाहिँ इम्पोर्टेन्ट चाहिँ महत्त्व चाहिँ त्यस्तो देखिँदैन है पहिलाको जस्तो। र पहिला चाहिँ तपाईको यहाँ पीएसबीडी सेक्युरिटीमा आउँदा सुरु सुरुमा 2.5 2 तिरेर पनि आए, त्यति स्यालेरी एकदमै 3460 हैन त्यस्तो थियो स्यालेरीहरू। त्यति बेला पनि तपाईको 3460मा 2 लाख 2.5 लाख 3 लाखसम्म तिरेर आए। त्यसपछि बढ्दै बढ्दै गयो, 2.5 3 3.5 4 गर्दै हैन बढ्दै गयो। र सेवा सुविधाहरू पनि पहिला चाहिँ एकदमै राम्रो थियो। प्रत्येक एभ्री इयरमा चाहिँ रमदानको बोनसहरू 1000 दिराम 500 दिराम हैन तपाईले जसरी पनि पाउनुहुन्थ्यो पहिलाको समयमा है। र पहिलाको समयमा तपाई आउनुभयो पीएसबीडी सेक्युरिटीमा र यसरी इक्जाम नहुँदैसम्म, काम नपाउँदैसम्म प्रत्येक महिना तपाईँको कम्पनीले तपाईँलाई 1200 दिराम चाहिँ तपाईँको कामै नभए पनि तपाईँलाई दिने गर्थ्यो है, बेसिक स्यालेरी भनेर। बेसिक स्यालेरी त्यति त थिएन, तर पनि 1200 तपाईँहरूलाई दिने गर्दो रहेछ होइन। र त्यो सुविधाहरू एकदम राम्रो थियो। छुट्टी जानु अगाडि तपाईँको यहाँबाट छुट्टी जाँदैछ नेपालमा भने छुट्टी जान अगाडि, यहाँबाट छुट्न अगाडि तपाईँको लिभ स्यालेरीहरू जति पाउनु पर्नेछ त्यो सबै तपाईँले यहीँ पाउनुहुन्थ्यो र लिएर जान सक्नुहुन्थ्यो है। तर अहिले चाहिँ कतिपय कम्पनीहरूले त्यस्तो गर्दैन, स्यालेरीहरू होइन, लिभ स्यालेरीहरू तपाईँको यहीँ दिँदैन, गएर आएर पनि कति समयपछि होइन कहिले हो पाउने थाहै अत्तो पत्तो हुँदैन है। र कुरा गर्दै आउँदाखेरि अहिलेको अवस्थामा म आउँछु। अहिलेको अवस्थामा तपाईँहरू कति आइसक्नु भएको छ र आइसक्नु भएकोलाई ठिकै छ, तर जतिजना आउने तयारी गर्दै हुनुहुन्छ भने यो कुराहरू एकदम ध्यान दिनुपर्छ। तपाईँ के नेपालबाट तिरेर कति पैसा तिरेर आउनुहुन्छ, अहिले त एकदमै हाई छ होइन, पैसाको पनि डिमान्ड चाहिँ एकदम हाई हुन्छ होइन, दिनुपर्ने रकमहरू एकदम हाई हुन्छ। तपाईँ के 6 लाख 7 लाख होइन प्लस 6 प्लस त तपाईँले तिर्नै हुन्छ, त्यति तिरेर आएर यहाँ के छ त तपाईँलाई थाहा हुँदैन है। कतिपय कुराहरू तपाईँहरू अबुझ हुनुहुन्छ र यहाँ आएर सबैले के राम्रो गर्न सक्छन् त। कतिपय साथीभाइहरूलाई त यहाँ मैले कुरा सुनेको, नेपालबाट त तिम्रोको लागि त युकेको लाहुरे सरह हो भनेर पनि पठाउने गरेको रहेछ म्यान पावरले है। त्यस्तो भ्रममा नपर्नु होला। हुन त अब नेपालमा घुमेर फिरेर हिँड्ने काम नहुनेहरूलाई त युकेको लाहुरे भन्दा पनि बढी नै हो, तर चाहिँ यहाँ आएर पनि सङ्घर्ष गर्नुपर्छ, कति दुःख भोग्नुपर्छ भन्ने तपाईँहरूलाई थाहा हुँदैन। 6 लाख 6.5 लाख 7 लाख तिरेर आएर पनि के साँच्ची हामीले पाउनुपर्ने सुविधाहरू तपाईँहरूले पाउनुहुन्छ त भन्ने कुराहरूलाई तपाईँले ध्यान दिनुपर्ने हुन्छ। म यो कुरालाई अलिकति अगाडि लान्छु है। र तपाईँहरूले 6 6.5 तिरेर आउनुहुन्छ है, नेपालबाट आएर यहाँ आउँदा बित्तिकै काम लाग्दैन, तपाईँहरूले नेपालबाटै केही दिरामहरू लिएर आउनुपर्ने हुन्छ। कुनै कुनै कम्पनीले खानपिन दिएला, तर पनि आफ्नो पर्सनल पोकेट चाहिँ तपाईँहरूले पोकेट मनी चाहिँ ल्याउनु पर्ने हुन्छ। यहाँ आइसकेपछि जबसम्म तपाईँ काम लाग्नुहुन्न है, जबसम्म तपाईँले लाइसेन्सको इक्जाम दिनुहुन्न र जबसम्म तपाईँले लाइसेन्स पाउनुहुन्न तबसम्म तपाईँले यहाँ काम गर्न सक्नुहुन्न र स्यालेरी पनि लिन सक्नुहुन्न। कम्पनीले कुनै पनि स्यालेरी तपाईँहरूलाई प्रोभाइड गर्दैन, दिँदैन है। र त्यो नदिएपछि तपाईँले जबसम्म तपाईँको स्यालेरी पनि आउँदैन तबसम्म तपाईँले ऋण गरेर होइन, सापट गरेर नेपालबाट मगाएर यहाँ साथीभाइसँग मगाएर कसरी हुन्छ तपाईँले एडजस्ट गर्नुपर्ने हुन्छ है। अनि यहाँ आएपछि तपाईँहरूले चाहिँ काम गरे तापनि तपाईँहरूलाई कतिपय कम्पनीले 2 महिना 3 महिनासम्म स्यालेरी नआउन सक्छ है। अनि त्यो उनीहरूले जति काट्नु पर्ने हो होइन, इमिरेट्स आइडीको होइन, के के को काट्नु पर्ने हो, त्यो काटेपछि तपाईँलाई बल्ल स्यालेरी आउँछ, कहिलेबाट आउँछ त्यो उनीहरूको हिसाबले दिन्छ है। र कतिपय कम्पनीहरूमा चाहिँ 3 महिनासम्म बेसिक मात्रै दिने है, को 5-6 महिनासम्म कसले 1400 1500 दिने होइन, त्यस्तो पनि गर्दो रहेछ। यस्तो अवस्थाहरूमा तपाईँहरू गुज्रिन सक्नुहुन्छ है। त्यो भनेपछि तपाईँहरूले यस्तो अवस्थाहरू तपाईँले बुझ्नु होला होइन, किनभने तपाईँ अहिले प्राय कम्पनीहरूमा राम्रो राम्रो कम्पनीहरूको डिमान्ड तपाईँहरूले नभेट्न सक्नुहुन्छ होइन, नराम्रो कम्पनीहरूमा यस्तो अवस्थाहरू छ, तपाईँहरूले अलिकति बुझ्नु होला। अनि तपाईँ यहाँ आएपछि तपाईँको स्यालेरी कति हुन्छ भनेर पनि तपाईँहरूले 6 लाख होइन 6.5 लाख 6 प्लस तिरेर आएपछि स्यालेरी कति हुन्छ भनेर पनि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है। तपाईँहरूको स्यालेरी अहिले म्याक्सिमम तपाईँहरूले चाहिँ स्यालेरीको रेन्ज भनेको 2800 हो। तपाईँको 30 दिन 12 घन्टाको दरले 30 दिन काम गर्नुभयो भने तपाईँले 2800, तपाईँले 2800को हाराहारी है, केही तलमाथि है, केही तलमाथि हुनसक्छ, तर 100 तलमाथि चाहिँ हुँदैन, 2800को तलमाथि हुनसक्छ, तपाईँहरूले त्यति पाउन सक्नुहुन्छ। तर सबै कम्पनीमा फुल ड्युटी पाइँदैन होइन, कुनै ड्युटी अब कुनै कामहरूमा चाहिँ कुनै होइन लोकेसनहरूमा रेस्ट गर्नुपर्ने अवस्था पनि हुनसक्छ, गाह्रो हुनसक्छ होइन। त्यो गर्दाखेरि तपाईँले कसैले 26 दिन चारै दिन छुट्टी पनि पाउनुहुन्छ, 26 दिन ड्युटी गर्नुहुन्छ, कसैले 27 दिन 2-3 दिन छुट्टी पाएर, कसैले 28 दिन 2 दिन महिनाको 2 दिन छुट्टी गरेर होइन, त्यस्तो पाउनुभयो भने तपाईँहरूको स्यालेरी कति आउला त होइन, तपाईँहरूलाई खुल्दुली हुनसक्छ। तपाईँले 26 दिन काम गर्नुभयो, तपाईँहरू 30 दिनको 2800 को दरले आउनुभएको छ एग्रिमेन्ट गरेर भने तपाईँहरूको स्यालेरी भनेको 2400 2500 तपाईँहरूले थाप्नुहुन्छ है। 2400 2500मा अब तपाईँले पिएसबिटी सेक्युरिटीमा आउँदाखेरि खानाको ग्यारेन्टी हुँदैन है, कतै पाउन पनि सक्छ फ्रीमा, कतै नपाउन पनि सक्छ। र कम्पनीले दिने खानामा चाहिँ तपाईँहरू भर नपर्नु होला, किनभने तपाईँ लोकेसनमा हुनुहुन्छ अनि क्याम्पमा खाना पाएर के गर्ने होइन, ड्युटी छुटेर आउँदा टाइम नमिलेको हुनसक्छ, केही पनि नभेटिन सक्छ, कहिले रोटी मात्रै, रोटी दाल मात्रै भेटिन सक्छ होइन। मजाले खाना नपाइकन पैसा तपाईँको गएको गइछ, तपाईँले लोकेसनमा किनेर खाएको खाइछ होइन, आफ्नो पैसा यता काटेको काटै छ, त्यस्तो पनि हुनसक्छ है। र तपाईँहरू खानामा कम्पनीले दिन्छ रे भनेर निर्भर त्योमा चाहिँ बढी के अरे खुसी नहुनु होला, किनभने कम्पनीले दिने खानामा चाहिँ तपाईँहरूको पैसा काटेर दिने हो है। त्यो भएर तपाईँहरू त्योमा त्यति खुसी हुन जरुरत छैन। अनि लोन्डरी पनि कम्पनीले दिन्छ रे, प्रोभाइड गर्छ भनेर लोन्डरीहरू तपाईँको कम्पनीले पैसा काटेर दिने हो होइन। तपाईँको पैसा काट्यो भने सेवा पाउने, काटिएन भने आफैले तरतिब गर्नुपर्ने हुन्छ है। र तपाईँहरूले कति बचाउनुहुन्छ त, अब तपाईँले कति बचाउन सक्नुहुन्छ, तपाईँ एक्स्ट्रा तपाईँको होइन साबुन, टुथपेस्ट, ब्रसहरू होइन सबै अलिअलि किन्नुपर्ने पनि हुन्छ होइन। त्यो गर्दाखेरि तपाईँ कति बच्छ, अनि तपाईँको तकरिबन 1800 होइन, कतिले त यहाँ आएर फुर्माइस गर्नुहुन्छ होइन, त्यति गर्दाखेरि 1500 1600 होइन, त्यति बचाउनलाई तपाईँहरूले 6 लाख 7 लाख त्यो तिर्न चाहिँ तपाईँहरू राजी हुनुहुन्छ कि हुनुहुन्न भन्ने तपाईँहरूको आफैले आफैलाई तपाईँले सोच्नुपर्ने, तपाईँहरूले आफैले आफैलाई चाहिँ चेक गर्नुपर्ने, तौलाउनु पर्ने हुन्छ है। र तपाईँ सुरुदेखि यहाँ आउँदैसम्म के के गर्नु पर्दो रहेछ होइन, के रहेछ अवस्था, मैले तपाईँहरूलाई भनिदिएको छु, यति तपाईँहरूलाई मैले जानकारी दिएको छु, यस्तो हुन्छ उस्तो हुन्छ भनेर। तर म भलै म पनि निकै 8 वर्ष क्रस गरिसक्यो, किनभने म आउँदाखेरि त्यस्तो अवस्थाहरू थोरै मात्र फेस गरेँ, तर त्यति फेस गर्न पाइएन। तर नयाँ आउने साथीहरूले तपाईँहरूले चाहिँ एकदमै थेक्नुपर्ने हुन्छ, एकदमै वेट गर्नुपर्ने होइन, सङ्घर्ष गर्नुपर्ने हुन्छ, तपाईँहरूले चाहिँ एकदमै धैर्य गर्नुपर्ने हुन्छ है। एकदम तपाईँहरूले ध्यान दिनुहोला। नेपालमा तपाईँहरू केही गर्नुभएको छैन, त्यसै घुमफिर गर्नुभएको छ, कामकाज केही छैन भने त त्यो पनि ठिकै छ होइन। तर यहाँ आएर पनि झन् तपाईँहरू टेन्सन लिन सक्नुहुन्छ होइन। त्यो धैर्य गर्ने क्षमता छैन भने तपाईँहरू टेन्सनमा अझै बढी डुब्न सक्नुहुनेछ। त्यो भएर तपाईँहरूले ध्यान दिनुहोला, विचार गर्नुहोला भन्न चाहन्छु। अनि त्यही हो, अब तपाईँहरूले भन्ने नै त्यही हो नेपालबाट होइन, उनीहरू आफूहरू गएको छ, गरिराखेको छ र हामीलाई यस्तो भन्छ भन्ने तपाईँहरूलाई लाग्न सक्छ। मैले पनि त्यस्तै भन्थेँ र यहाँ बस्ने साथीहरूले पनि त्यस्तै भन्न सक्छन् है। यहाँ आएपछि आ किन आएको होइन, ए के खोज्न आएको होइन, अरू कम्पनीमा आउनुपर्ने अथवा यस्तो कम्पनीमा आउनुपर्ने होइन, नेपालमै केही गर्नुपर्ने अथवा अन्य कुनै काममा आउनुपर्ने, त्यस्तो भन्न सक्छन् यहाँ आउने साथीहरूले। तर त्यो भन्यो भन्दैमा यहाँ आइसकेपछि चाहिँ तपाईँहरूले नेपालमै बसेर सुन्नुपर्ने कुरालाई चाहिँ यहाँ आइसकेपछि सुन्नुभयो भने तपाईँले टेन्सन नलिनु होला, किनभने आउन त आइसक्यो होइन। अब आएर धैर्य गरेर केही समय बिताएर बस्न बाहेक अरू कुनै उपाय छैन होइन। त्यो भएर तपाईँहरू चाहिँ एकदमै ध्यान दिनुहोला होइन, ध्यानपूर्वक होइन जानकारी लिनुहोला हरेक ठाउँबाट, हरेक होइन हरेक तरिकाले तपाईँहरूले जानकारी चाहिँ लिनुपर्ने हुन्छ। यो मेरो सल्लाह हो तपाईँहरूलाई। म आऊ पनि भन्दिनँ, नआऊ पनि भन्दिनँ होइन। यस्तो यस्तो छ, यति तकरिबन यति खर्च लाग्छ तपाईँहरूको भनेर चाहिँ मैले भनिदिने हो होइन। अनि यहाँ आइसकेपछि कन्डिसनहरू यस्तो छ होइन भनिदिने हो। तपाईँहरूलाई ठिक लाग्छ लाग्दैन डिसिजन लिनुपर्ने काम चाहिँ तपाईँ आफ्नो हो। अनि यहाँ आइसकेपछि कतिपय कम्पनीहरूले तपाईँको भिजा, प्रत्येक भिजा रिन्युअलमा तपाईँको भिजाको पैसा काट्छ है।
भिजाको पैसा काटेपछि त्यो चाहिँ फेरि कतिपय प्राय कम्पनीले चाहिँ तपाईँको स्यालेरीबाट काट्छ, प्रत्येक महिना डिडक्ट गर्दै जान्छ हैन, काट्दै जान्छ। अनि कतिसम्म रोक्नु पर्ने, कति महिनामा भ्याइन्छ, त्यो भ्याएपछि फेरि तपाईँको फुल आउने हो। र कतिपयले त तपाईँको ह्यान्ड क्यास दिनुपर्ने, कतिपय कम्पनीहरूमा ह्यान्ड क्यास दिनुपर्ने हुन्छ है उसको लागि, भिजा रिन्युअलको लागि। अहिले एकदमै एकदमै टफ हुँदै गएको छ कामहरू, प्रत्येक कुरा तपाईँहरूले पनि विचार गर्नुहोला हैन, किनभने पहिला जस्तो छैन। स्यालेरी कति हुन्छ घट्दै गएको छ हैन, स्यालेरी घट्ने क्रममा छ भने तपाईँहरूको नेपालमा डिमान्ड चाहिँ, पैसाको डिमान्ड चाहिँ हाई हुँदैछ हैन। काम भन्यो भने तपाईँहरूको यहाँ त्यस्तै हो, मैले भनिसकेँ अघि नै हैन, स्यालेरी कति बेला आउँछ, कतिपय कम्पनीले त टाइममै दिन्छ हैन, कतिपय कम्पनीहरूले एकदमै झुलाएको हुन्छ, फुल स्यालेरी दिँदैन कतिसम्म हैन। त्यो कुराहरू छ, तपाईँहरूले पनि अलिकति विचार गर्नुहोला र मेरो कुराहरूलाई र कतिपय अरू साथीहरूको जानकारीमूलक यो मिडियाहरूलाई, सामाजिक सञ्जालहरूबाट तपाईँहरूले पाउनुहुन्छ हैन, टिकटक फेसबुकहरूबाट त्यो कुराहरू जानकारीहरू पनि तपाईँले सुन्नुहोला हैन, के छ कस्तो छ अवस्था हैन, त्यो बुझ्नुहोला हैन। तपाईँहरू सायद अहिलेको जेनेरेसनहरूले त्यति साह्रो चाहिँ नेपालमा कष्ट दुःख गरेको चाहिँ देखिँदैन, किनभने नेपालमा दुःख नगरेपछि यहाँ आउँदा पनि सजिलै पैसा आउँछ भन्ने नसोच्नु होला। तपाईँहरूले एकदमै अर्काको भनाइ खाएर हैन, अर्काको गाली खाएर हैन, अर्काको टर्चर सहेर तपाईँहरूले काम गर्नुपर्ने हुन्छ। त्यति अर्काको भनाइ कुराहरू टर्चरहरू हैन खाएर पनि काम सजिलो पर्यो भने त ठिकै हुन्छ हैन, काम गाह्रो पर्न पनि सक्छ त्यस्तो घाममा हैन। तपाईँहरू घाममा एकदमै एकदमै टफ काम गर्न पनि गर्नुपर्ने हुन्छ, त्यस्तोहरू हुन्छ है। त्यो भएर तपाईँहरू चाहिँ एकदम विचार गर्नुहोला, विचार गरेर तपाईँहरूले डिसिजन लिनुहोला, निर्णय लिनुहोला। किनभने अहिलेको चाहिँ मैले कमाइ, स्यालेरी हैन, तनखा कति अनि कमाइ अनि अवस्था हैन, त्यो सबै तपाईँले जानिसक्नुभयो। किनभने लागत तपाईँको 6 भन्दा तल छैन। आउँदैसम्म तपाईँको किनमेल गर्दैसम्म पर्सनल आइटमहरू पनि किनेर ल्याउनु पर्यो हैन, त्यो आफ्नो एक्स्ट्रा खर्चहरू गर्दै आउँदैसम्म तपाईँको 7-8 लाख भ्याइन्छ। 7-8 लाख भ्याउँदाखेरि तपाईँहरू यहाँ आएर के हामीले सजिलै कमाइन्छ त भन्ने तपाईँले सोच्नु भएको छ होला हैन। त्यस्तो हुँदैन, त्यस्तो सजिलो हुँदैन। तपाईँहरू यहाँ आएपछि एउटा भिजा त त्यसै जान्छ, ऋण तिर्नु पर्यो, ब्याज तिर्नु पर्यो हैन, आफूले खानु पर्यो, घर परिवार धान्नु पर्यो, गर्दाखेरि तपाईँको एउटा भिजा त त्यसै जान्छ है। त्यसपछि बाँकी रहेको बाँकी कति बस्न सकिन्छ त्यो अनुसार तपाईँ आफ्नो स्वास्थ्यले कस्तो गर्छ हैन, शरीरले कस्तो गर्छ अनि अवस्थाले सिचुएसन कस्तो आउँछ त्यो अनुसार गर्दाखेरि बाँकी बस्यो भने बल्ल तपाईँलाई अलिकति हुँदै जाने हो है। र कतिपय फुर्माइस गर्नेलाई त त्यो पनि अब जति बसे नि त्यस्तै हुन्छ हैन, अलिकति जोगाउनेलाई अलिकति राम्रै हुन्छ, पछि पछि अलिकति धेरै समय कुर्नुपर्ने हुन्छ। तर चाहिँ तपाईँहरूले यस्तो यस्तो कुराहरू कन्डिसनहरूबाट गुज्रेर अगाडि बढ्न सक्नुहुन्छ भने बल्ल तपाईँहरूले डिसिजन सही लिनु होला, होइन भने विचार गर्नुहोला। म तपाईँहरूलाई आउने मोटिभेट पनि गर्दिनँ, किनभने यहाँ आएपछि तपाईँहरूले मलाई गाली गर्न सक्नुहुन्छ होइन। नआउने भनेर म भन्दिनँ, किनभने नआएपछि नेपालमा के गरेर बस्ने होइन, काम छैन। तपाईँहरूले अब होइन त्यसरी पनि मलाई सोच्न सक्नुहुन्छ। त्यो भएको हुनाले डिसिजन आफू लिनु होला। सबै कुरो मैले बताइदिएको छु होइन, सबै कुरो बताइदिएपछि तपाईँहरूले के डिसिजन लिने, सही के हो गलत के हो भन्ने, अनि मलाई के ठिक हुन्छ भन्ने तपाईँ आफ्नो सिचुएसन हेरेर तपाईँ आफैले डिसिजन लिनु होला है भन्न चाहन्छु। हुन्छ साथीहरू, थोरै जानकारी तपाईँहरूलाई दिएँ, मैले मनको कुराहरू तपाईँहरूलाई खोलेँ, त्यो सबै कुराहरू तपाईँहरूले आफ्नो दिमागले पनि सोच्नु होला हैन, के हो कसो हो के गर्ने हो त अब भनेर तपाईँहरूले आफ्नो दिमागले पनि सोच्नु होला भन्न चाहन्छु। हुन्छ साथीहरू, सबैजनालाई धन्यवाद भन्न चाहन्छु। मेरो च्यानल मन पराइदिनु भएको छ। अझै यस्तै जानकारीहरू तपाईँले लिने इच्छा छ भने यो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। र अर्को भिडियोमा हामी भेट्नेछौँ र लाइभमा भेट्नेछौँ। त्यतिसम्मको लागि सबैसँग बिदा हुन चाहन्छु। सबैजनालाई गोर्खे सलाम।